धेरै गर्मी छ तल सतहमा चाहिँ धरानमा, अनि यो अलिकति माथि हाइटमा आएपछि यस्तो शीतल महसुस हुन्छ है। ओहो आनन्द के, भेडेटार जत्तिकै झन्डै झन्डै चिसो छ होइन। के राजा भन्नु?
भत्ताभुङ्गे राजा
भत्ताभुङ्गे राजा। ए अनि त्यो दरबार अझै छ?
चण्डी नाचहरू हुन्छ त्यहाँनिर होइन।
ल यस्तो छ है यो पन्चकन्या मन्दिर। ए शिवधारा कति टाढा हो यहाँबाट?
यहाँबाट अझ माथि गएर होइन, त्यो विन्ध्यवासिनी मन्दिर होइन, विन्ध्यवासिनी मन्दिर तल त्यस्तो जाने लिफ्ट छ। त्यो लिफ्टले जाने, त्यसैले जाने होइन, त्यो मन्दिरको पछाडि गेट हुन्छ तपाईँ।
हेलो साथीहरू नमस्ते। आज चाहिँ फेरि म धरानदेखि यो विजयपुर साइड एरियामा अलिक माथि पन्चकन्या मन्दिर भन्ने ठाउँमा आएको छु। र पन्चकन्या मन्दिर पनि छ, तपाईँहरूलाई त्यो मन्दिर पनि देखाउँछु। यहाँ चाहिँ तल धेरै गर्मी छ तल सतहमा चाहिँ धरानमा, अनि यो अलिकति माथि हाइटमा आएपछि यस्तो शीतल महसुस हुन्छ है। ओहो आनन्द के, भेडेटार जत्तिकै झन्डै झन्डै चिसो छ होइन। अनि यस ठाउँ पनि असाध्यै राम्रो क्या, ठुलो ठुलो रुखहरू अनि हरियाली एकदम ज्यादा होइन। अनि त्यस पछाडि फेरि कस्तो अग्लो भएर होला होइन, मौसम चाहिँ चिसो के। अनि यो बाक्लो रुख भएको कारणले अनि यहाँ प्रायः घाम छिर्दैन रहेछ कि, घामको प्रकाशहरू त्यति नछिर्ने होइन। अनि त्यसले गर्दाखेरि कस्तो आनन्द शीतल क्या। तपाईँहरू पनि धरान आउनुभयो भने तल गर्मी भयो भने क्या सिधै अलिकति माथितिर विजयपुर डाँडातिर, विजयपुर भन्दा पनि अलिकति माथि, तर यो क्षेत्रलाई पनि विजयपुर संरक्षित क्षेत्र नै भन्दो रहेछ, विजयपुर संरक्षित क्षेत्र। र यहाँ तपाईँहरूलाई म यहाँको वरिपरिको दृश्य देखाउने छु, भिडियो अन्त्यसम्म हेर्नुहोला। आज निकै रमाइलो हुनेछ, रमाइलो रमाइलो ठाउँहरू देखाउनेछ है त। के ल्याएको भाइ पोकामा? के को पोका? टुप्पी पालेछ। के छ ए विद्यालय? तिमी पढ्छौ? संस्कृत विद्यालय पढ्छौ? तिम्रो नाम के? कुशल सिलवाल। यो चाहिँ के छ अरे कपडाको पोका? ए ल, यसरी देख्न सक्नुहुन्छ। यो अगाडि देखिएको चाहिँ पन्चकन्या मन्दिर। अनि यस्तो हेर्नु न, एकदमै भयङ्कर ठुला ठुला रुखहरू छन् क्या। यो रुखले गर्दाखेरि घामको प्रकाश त्यति नछिर्ने कि, अनि त्यही भएर पनि शीतल छ होइन। ए ल हेर्नुहोस् त, कत्रो कत्रो रुखहरू छ। अनि ए शीतल ताप्ने यसरी चौतारीमा हेर्नु त उतालो मान्छेहरू यसरी बस्ने, मोबाइल चलाउने होइन, यस्तै छ। यहाँ बोर्ड देख्नु सक्नुहुन्छ, विजयपुर संरक्षित क्षेत्र भनेको छ। अनि विजयपुर दरबार परिसर भनेपछि विजयपुर दरबार चाहिँ कहाँनिर पर्छ भन्ने कुरो थाहा छ? खै विजयपुर दरबार कहाँनिर हो? विजयपुर दरबार चाहिँ यहाँदेखि तलै पर्दो रहेछ। तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् है कस्तो बाक्लो रुख घना जङ्गल छ होइन, एकदम मजाको ठाउँ छ क्या। कति ठुलो ठुलो कति बुढो बुढो रुखहरू छ। के हरायो तपाईँको? कसलाई कराउनु? ए साथी चाहिँ हराएको? यहाँदेखि माथि पनि गाउँ बस्ती घरहरू छ यता यता उँभो छैन है, सबै जङ्गल होइन।
जङ्गल मन्दिर छ माथि
यहाँदेखि माथि चाहिँ अर्को कुन मन्दिर छ?
भत्ताभुङ्गे राजाको दरबार
के राजा भन्नु?
भत्ताभुङ्गे राजाहरू
भत्ताभुङ्गे राजा। ए अनि त्यो दरबार अझै छ?
त्यो चण्डी नाचहरू हुन्छ त्यहाँनिर होइन।
ए
राईहरूको
राईहरूको उधौली उभौली हुने ठाउँ चाहिँ यहाँदेखि अलि माथि छ, निकै माथि हो।
होइन, यहाँदेखि अलिकति उता जानु
ए
नजिकै
ल अब त्यतातिर पनि जानुपर्छ अहिले घुम्नलाई। तपाईँहरूलाई म यो मन्दिर पनि देखाउने छु।
पन्चकन्या मन्दिर। यो चाहिँ पाथिभरा युमा महारानी देवी मन्दिर रहेछ है। यो चाहिँ धरान 14 विजयपुर। ल खै त घन्टीको त बजाउनै रहेछ। यहाँ गेट बन्द छ है, तपाईँहरूलाई म बाहिरबाट देखाउँछु, भित्रको दृश्य। यस्तो चाहिँ निकै सुन्दर सफा छ है मन्दिर चाहिँ। पाथिभरा युमा मन्दिर भनेर माथि पनि लेखेको छ। त्यसै गरी अब यो तल्लो साइड के छ है हेरौँ। यता चाहिँ केही रहन्छ, यो कम्पाउन्ड घेरिएको छ। अर्को मन्दिर पनि छ यहाँ, पनि हेरौँ। श्री पन्चकन्या मन्दिर। ल पन्चकन्या मन्दिर पनि हेरौँ। गेट बन्द छ, तपाईँहरूलाई यहाँबाट म देखाउन गइरहेको छु। ल यस्तो छ है यो पन्चकन्या मन्दिर, एकदम राम्रो छ। तपाईँहरू पनि आउनुहोला घुम्नलाई यो मन्दिर। ल यो चाहिँ घुमाउने पार्टी है, घुमाउने पार्टी चाहिँ यस्तो हुन्छ टक्क। यो पानी पर्दा ओत लाग्ने ठाउँ, तर एकदम जीर्ण भइसकेको रहेछ। सायद के भएर यसरी भएको चाहिँ रुखको हाँगाहरू झरेर पनि हुनसक्छ। त्यसै गरी अहिले यो साइड चाहिँ अलिकति घुमी देखियो है। ल यो चाहिँ के हो फेरि, गौतम बुद्ध भगवानको मूर्ति। ल एकदम सिमेन्टीमा खोपेर, ढुङ्गामा खोपेर बनाएको मूर्ति रहेछ यो चाहिँ। एकदम कालीगढहरूले है यहाँ हेर्न सकिन्छ, यो ढुङ्गामा यसरी खोपेर चाहिँ चित्र खोपेर बनाएको, निकै खतरा लाग्यो यो चाहिँ। निकै दामी ठाउँ छ है हेर्नु त। आम्मामा, यहाँबाट पनि तल जाने बाटो रहेछ, निकै भिरालो छ। अनि यो बिचको भाग चाहिँ कस्तो मजाले क्या उठेको है। यो साइड पनि भिरालो छ, अनि यो साइड पनि भिरालो छ। बिचको चाहिँ डाँडो छ, बाटो मजा बनेको। यो बाटोबाट अब हिँड्दैछौँ। कहाँ यहाँ माथि अर्को मन्दिर छ अरे, त्यो मन्दिरसम्म चाहिँ पुगौँ न त भनेर म जाँदैछु, तपाईँहरूलाई देखाउने छु। तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक सब्सक्राइब गरिदिनु होला है साथीहरू, ताकि तपाईँहरूलाई मैले यस्तै नयाँ नयाँ ठाउँको भिडियोहरू देखाउन सकौँ भन्दै अनुरोध गर्न चाहेँ है। ल आहा, ल हेर्नु त कस्तो भिड छ। भाइ पनि संस्कृत विद्यालयको विद्यार्थी हो भाइ?
हजुर
कहाँबाट आएको अहिले? ए शिवधारा कति टाढा हो यहाँबाट?
यहाँबाट माथि होइन, त्यो विन्ध्यवासिनी मन्दिर होइन, विन्ध्यवासिनी मन्दिर तल त्यसको जाने लिफ्ट छ, लिफ्टले जानु होइन। हाम्रो मन्दिरको पछाडि गेट आउँछ तपाईँको, सिधै जानु पछाडि गेट छैन, त्यो गेट लगायत गेट लगाइदिएको होइन, सिधै यता र यता दुईवटा बाटो छैन, त्यताबाट जानु त्यही छ।
ल ल भाइलाई धन्यवाद। ल हेर्नु कत्रो रुख कस्तो अवस्थामा छ।
यो कसरी थाहा हुन्छ? यताबाट छिर्ने उता निस्किने ठाउँ पो रहेछ। ल कस्तो हो छ हेर्नुहोस्। त्यो लड्न लड्न लागिसकेको जस्तो देखिन्छ है, तर एकदम दरिलो तरिकाले बसेको रहेछ। शिवधारा यहाँबाट चाहिँ निकै माथि पर्दो रहेछ। अनि यहाँबाट आज हामी गयौँ र शिवधारा पनि तपाईँहरूलाई देखाउनु केही अवस्था थिएन, तर जस यो ठाउँ पनि एकदमै रमाइलो ठाउँ के। चिसो छ सबैभन्दा पनि गर्मी मौसममा होइन, गर्मी भइरहेको समयमा यहाँ आउँदा चाहिँ चिसो छ नि त, त्यसले गर्दाखेरि एकदम आनन्द हुन्छ कि, दामी हुन्छ। त्यो भएर अब चाहिँ म फर्किन लागेको, फर्केको भनौँ न। अब अर्को भिडियोमा फेरि भेट हुन्छ। अर्को भिडियो शिवधाराको त्यहाँ पनि जान्छौँ हामी, तपाईँहरूलाई देखाउनेछु। हस् त, तपाईँहरूको दिन सुखद रहोस् भन्दै आजको भिडियोबाट बिदा चाहन्छु है त।